गत भदौ 23 गते भएको जेन–जी आन्दोलन र 24 गते भएको घटनाका क्रममा देशभर गरी 76 जनाको मृत्यु भयो। मृतकमध्ये 49 जनाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम गरिएको हो। पोस्टमार्टम रिपोर्टमा 34 जनालाई गोली लागेको पाइएको छ। यी सबैको कम्मरभन्दा माथि नै गोली लागेको पाइएको छ। 11 जनालाई टाउकोमा, 16 जनालाई छाती, 4 जनालाई पेट र 3 जनालाई घाँटीमा गोली लागेको पाइएको हो। गोली लागेका बाहेक 8 जनालाई टाउको, छाती र पेटमा चोट लागेको तथा केही जलेको अवस्थामा ल्याइएको अस्पतालले जनाएको छ।
34वटालाई चाहिँ गोली लागेको हो हैन। अब त्यो 34 जना जुन व्यक्तिहरूलाई गोली लागेको थियो त्यो व्यक्तिहरूको चाहिँ मध्ये चाहिँ 11 जनाको चाहिँ टाउकोमा लागेको थियो हैन, अनि 16 जनाको छातीमा, त्यसै गरी पेटमा 4 जनालाई चाहिँ पेटमा लागेको थियो भने चाहिँ घाँटीमा 3 जनालाई चाहिँ गोली लागेको थियो।
बाँकी 7 जनाको शरीर बौद्धको भाटभटेनीमा पुरै जलेको अवस्थामा फेला परेको थियो। उनीहरूको अझै पहिचान खुलेको छैन। उनीहरूको डिएनए परीक्षण गर्न समेत कठिन छ।
7 जना जुन कम्प्लिटली जलेर खरानी भएको अवस्था छ नि हैन, त्यो केही प्याकहरूमा छ हैन, सानो सानो प्याकमा छ, त्यो कम्प्लिटली जलेको भएको भए त्यसरी नै लिएर आएको थियो। त्यसबाट हामी नमुना चाहिँ सङ्कलन गरेका छौँ डिएनए परीक्षण गर्न मिल्छ कि भनेर। अब हामीले त्यो जलेको अवस्था हेर्दाखेरि चाहिँ डिएनए पनि गर्न मिल्ने खालको जस्तो देखिँदैन, तथापि हामीले चाहिँ स्याम्पल पठाएका छौँ। अब आधिकारिक रूपमा चाहिँ ल्याबले भन्नु पर्यो कि अब त्यसो डिएनए एनालाइसिस गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ।
पोस्टमार्टम गर्दा एकजनालाई 3वटा रबरको बुलेट लागेको पाइएको छ भने बाँकी सबैमा मेटलको बुलेट लागेको देखिएको छ। अधिकांश मृतकको छातीमाथि प्रहार भएको बुलेट हाई भेलोसिटी फायरआर्मबाट चलाएको पोस्टमार्टमबाट देखिएको छ। हाई भेलोसिटी राइफल फायरआर्मबाट फायर भएको बुलेट हाई पावरको हुन्छ भने यसमा गन पाउडर बढी हुने भएकाले लो भेलोसिटीले बनाउने घाउको प्रकृति र हाईको प्रकृति फरक हुने चिकित्सक बताउँछन्। हाई भेलोसिटीले शरीरमा जहाँ लागेको छ त्यहाँ मात्र होइन, शरीरभित्रका अन्य अङ्गमा समेत ठूलो क्षति पुर्याउँछ। मृतकको पोस्टमार्टम गर्दा त्यस्तै देखिएको छ।
पोस्टमार्टममा हामीले चाहिँ उन ब्यालिस्टिक एनालाइसिस गर्ने हो होइन, जहाँ चाहिँ टर्मिनल ब्यालिस्टिक भन्छौँ हामी, जुन चाहिँ गोलीले चाहिँ टार्गेटमा हिट गरिसकेपछि के प्रक्रिया हुन्छ त्यो हामी अध्ययन गर्छौँ होइन। त्यो अध्ययन गर्दाखेरि चाहिँ जुन शरीरमा देखिएको जुन गोलीको घाउ छ नि होइन, त्यो घाउ चाहिँ हाई भेलोसिटी राइफल फायर आर्मबाट फायर भएको बुलेटसँग मिल्छ होइन। लो भेलोसिटीमा चाहिँ इन्टरनल अर्ग्यान्सहरू त्यसरी ड्यामेज हुँदैनन्। लो भेलोसिटीमा चाहिँ जुन चाहिँ पिस्टलहरू भयो, रिभल्भरहरू भयो होइन, त्यसमा चाहिँ जुन एमिनेसन जुन गन पाउडरहरू चाहिँ थोरै हुन्छन् होइन। अब हाई भेलोसिटीको क्याट्रिजहरूमा चाहिँ धेरै गन पाउडरहरू त्यसमा हुन्छ होइन, त्यो हाई भेलोसिटी राइफलको लागि बनाएको हो, त्यही भएर त्यसबाट हुने ड्यामेज चाहिँ एकदम धेरै हुन्छ र त्यसबाट भएको इन्जुरीबाट चाहिँ बच्ने सम्भावना चाहिँ कम हुन्छ। हामीले भन्दाखेरि चाहिँ अब उन ब्यालिस्टिकको अध्ययन गरेर चाहिँ कस्तो खालको बुलेटबाट भएको हो भनेर चाहिँ त्यो हामी त्यो फाइन्ड आउट गर्छौँ होइन, हामीले त्यो फाइन्ड आउट गऱ्यौँ र त्यस्तो खालको वेपन चाहिँ हाई भेलोसिटी जुन फायर आर्म भन्यौँ नि होइन, त्यो चाहिँ हाम्रो प्रहरीसँग हाम्रो आर्मीसँग पनि छ त्यो।
अस्पतालको भनाइ सुन्दा भदौ 23 गतेको घटनामा सुरक्षाकर्मीबाट शक्तिशाली हतियारबाट नै गोली चलाएको पुष्टि हुन्छ। भिड नियन्त्रण गर्न सामान्यतः यस्ता हतियारको प्रयोग हुँदैन, तर 23 गते शक्तिशाली हतियार प्रयोग गरेर सुरक्षामै चुक भएको र त्यही कारण स्थिति नियन्त्रण बाहिर गएको सुरक्षाका जानकारहरूको बुझाइ छ।
भिड नियन्त्रणको बेला हैन तपाईको चरणबद्ध रूपले बल प्रयोग चाहिँ नि गर्दाखेरि स्थिति नियन्त्रणमा चाहिँ नि लिन सकेन भने त अन्तिम बल प्रयोग त चाहिँ हुने नै भयो त्यो ठाउँमा हैन, तोडफोड आगजनी हुँदा। त्यसले गर्दा त्यो मासलाई त्यहाँ पुग्न नदिनको लागि नै सर्टेन एरियालाई चाहिँ नि तपाईको ब्यारिकेड राखेर चाहिँ नि हुन्थ्यो कि हैन, हुन्छ कि कसरी अब्स्टेकल्सहरू चाहिँ नि त्यहाँ के अरे खडा गरेर चाहिँ नि हुन्थ्यो कि मासलाई आउन दिन चाहिँ नि हुन्न थियो। तपाईँ मासलाई आउन दिनुभयो, त्यो सुरक्षाको प्रारम्भिक बिन्दुमै हामी चाहिँ नि चुक भयौँ।
अब प्रश्न उठ्छ, हाई भेलोसिटी फायरआर्मको प्रयोग किन भयो? के आन्दोलन तथा भिडभाडका बेला यस्तो हतियारले ठूलो क्षति निम्त्याउँछ भन्ने हेक्का थिएन?
कहिले पनि तपाईको भिड नियन्त्रणमा जाँदाखेरि हैन घातक हतियार बोकेर जानुहुन्न, मेटल बुलेट प्रयोग हुने हतियार चाहिँ नि बोकेर जानुहुन्न। सबैभन्दा गल्ती त्यही भयो। मैले अघि पनि तपाईँलाई भने विश्वमा योभन्दा पनि सघन प्रकृतिको भिड नियन्त्रण गरेको हामीले देख्छौँ। मैले त भोग्या पनि छु है, तर त्यहाँ चाहिँ नि बल प्रयोग हुन्छ राम्रैसँग, मानवीय क्षति एकदमै कम हुन्छ, किनभने त्यही अनुसारको सरकारले सामग्री उपलब्ध गराइदिएको छ। तर नेपालमा वेरेज इन नेपाल हामीले चाहिँ खेलवाड गरिरहेछौँ, जनधनसँग हामीले खेलवाड गरिरहेछौँ। तपाईँले रबर बुलेट दिनुहोस्, प्रहरीले त्यही प्रयोग गर्छ। रबर बुलेट मात्रै होइन, अन्य चाहिँ नि साधनहरू पनि, भिड नियन्त्रणका साधनहरूको पनि कमी छ, कमजोरी छ त्यहाँ होइन। त्यो कारणले गर्दा पनि बाध्य भएर प्रहरीले त्यही हतियार बोकेर जानुपर्छ। दोस्रो विश्वयुद्धमा प्रयोग हुने हतियार विश्वले त्यागिसक्यो, अहिले पनि नेपालमा प्रचलनमा छ। हेर्नुहोस्, दुर्भाग्यपूर्ण यो हो।
अस्पतालको पोस्टमार्टम रिपोर्ट र सुरक्षा विज्ञहरूको भनाइ हेर्ने हो भने जेनजीको आन्दोलन रोक्न प्रहरीले अनावश्यक बल प्रयोग गरेको हो। त्यसमा पनि भिड नियन्त्रणका लागि गैर घातक हतियारको प्रयोग गरे पुग्ने अवस्थामा घातक हतियार किन प्रयोग गरियो? अधिकांश मृतकको कम्मरभन्दा माथिको भागमा गोली लागेको तथ्यले उब्जाएको प्रश्न हो, यसको आदेश कहाँबाट दियो? गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले यसबारे सत्य तथ्य बाहिर ल्याउँछ कि ल्याउँदैन, चासोको विषय छ। जेनजीको 23 गतेको आन्दोलन र त्यसपछि 24 गते भएको घटनाक्रममा मृत्यु भएका 76 जना मध्ये सरकारले 45 जनालाई शहीद घोषणा गरेको छ। नेपाली सेनाले भने जेनजीको आन्दोलनका क्रममा मृत्यु भएका 76 जना मध्ये 22 जना मात्रै प्रदर्शनकारी भएको जनाएको छ। त्यसैगरी 3 जना प्रहरी, 10 जना कैदी र अन्य 41 जनाको मृत्यु भएको सेनाको तथ्याङ्क छ। तर जे भए पनि आन्दोलनमा ठूलो मानवीय क्षति हुनुमा तत्कालीन सरकारको गम्भीर लापरवाही नै देखिएको छ।